नमस्कार छ सबैलाई। देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार छ। म ज्ञानेन्द्र साही, हाम्रो नेपाल हामी नेपाली अभियानको संयोजक अहिले नै। हामी यो कोरोना पीडित जो मजदुर वर्गहरू छन्, विद्यार्थीहरू छन्, उनीहरूलाई हामी लामो समयदेखि छैटौँ दिनसम्म राहत बाँडिरहेका थियौँ। तर हिजो एक्कासी ललितपुर सिडिओ कार्यालयको ठाडो आदेशमा हामीले उक्त राहत रोक्नुपर्ने अवस्था सिर्जना भयो। यो सबैलाई थाहा भएको कुरा हो। हामीलाई राहत बाँड्न दिएको छैन, उहाँहरूले भन्नुभएको छ। त्यो राहत जो बाँडिएको छ त्यो ल्याएर वडा अध्यक्षज्यूलाई दिनु पर्यो रे। अब वडा अध्यक्षज्यू र मेयरज्यूलाई दिनु पर्यो रे। अब त्यो वडा अध्यक्ष र मेयरज्यूलाई कसरी दिनु? हामीले के भयो भने, हामीले कस्तो गरेका थियौँ भने, जसरी विदेशमा काम गर्छन् नि, ठ्याक्क त्यो स्टाइलमा हामीले काम गरेका थियौँ। कुनै पनि नागरिकले भिड नगर्ने, स्वाट्ट फोन गर्ने, सट्ट राउन्ड गर्ने क्या, सर्र गाडीमा टक्क 2 बजेदेखि सट्ट बेलुका 4:30 बजेसम्म स्वाट्टै गरेर सर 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 बाँड्ने। छैटौँ दिनसम्म हामीले बाँड्यौँ। घर घरमा हामीले चामल पुर्यायौँ 10-10 किलोका दरले। तर के गरिदिए भने हिजो हामीलाई पक्राउ गर्न खोजे, ठाडै आदेश दिए, जहाँ छौ त्यहीँबाट फर्क, होइन भने कि त त्यो ल्याएर तपाईँको यता वडा अध्यक्षलाई देऊ। अब तपाईँहरू सबैले भन्नु पर्यो मलाई, अब यो वडा अध्यक्षलाई चामल दिनु कि नदिनु? हाम्रो देश विदेशबाट सहयोग गरेका साथीहरू हुनुहुन्छ, उहाँ साथीहरूलाई आजबाट म आग्रह गर्न चाहन्छु। तपाईँ सबैलाई मेरो आग्रह के छ भने, हामी अझै प्रयास गरिरहेका छौँ, तर हामी यी भ्रष्टहरूको ओडामा दिनेवाला छैनौँ। आज नेकपाको काठमाडौँ सम्पर्क समितिले अब भोकभोकै बसेका मान्छेलाई राहत दिने भनेको छ। म यो डाटा छ, यो यति मान्छे छन्, हिजो मात्र 350 मान्छे छन्। यी हेर्नुहोस्, यो यसरी छ। यी सबैको नम्बर नेकपाको सचिवलाई दिँदैछु म। राहत बाँड्छ कि बाँड्दैन हेर्दैछु, पत्रिकामा लेखाइराखेका छन्। यो सबै आज राहत बाँड्ने टाइम हो। यो आजका लागि लेखिएका फाइल हुन्। आज चक्रपथमा कुरेर बस्नु भएको छ उहाँहरू, चक्रपथमा उहाँ रोएर बसेका छन्। हिजो एकजना बहिनीले बेलुका फोन गरेको त्यो फोनले मेरो मनै दुखेको छ। यतिजना मान्छे छन्। यी आज म नेकपाको काठमाडौँको सचिवलाई यो नम्बर टिपाउँछु। यो सचिवलाई हावातालमा एउटा राहत दिएका छन्, कुहिएको चामल बाँडेका छन्, अझ आएर अरूलाई दियो भनेपछि यसो गरेका छन्। यो आज बाँड्ने लिस्ट हो। आज बाँड्ने लिस्टमा तपाईँले यो आज बाँड्ने लिस्ट हो, हेर्नुहोस् यहाँ कसरी छ। यो आज हिजो हामीले टिपेको आज बाँड्ने लिस्ट हो। यो यति धेरै मान्छे आज भोक भोकै सडकमा बसिराखेका छ, कुरेर बसेको छ, तर तिनीहरूलाई हामीले केही पनि गर्न सकेका छैनौँ। यिनीहरू आउने बित्तिकै हामीलाई पक्राउ गर्छु भनेर बसेका छन्। यो कोरोनाको बेला हामीलाई पक्राउ गर्छु भनेर बसेका छन्, राहत बाँड्न दिएका छैनन्। त्यही भएर मेरो आग्रह के छ भने, देश विदेशमा छरिएर बसेका सम्पूर्ण युवा साथीहरूलाई, सम्पूर्ण शुभचिन्तकहरूलाई मेरो एउटा मात्र आग्रह के छ भने, तपाईँ जति पनि हुनुहुन्छ, जुन ठाउँबाट हुनुहुन्छ, हामी अझै यिनीहरूसँग प्रयास गर्नेछौँ। र मेरो आग्रह के छ भने, आजबाट हामीले राहत बाँड्ने कार्यक्रम केही दिनका लागि स्थगित गरेको तपाईँ सबैलाई म आग्रह गर्दछु। हामी यिनीहरूसँग लड्न सकेनौँ। यो कोरोनाको बेला हाम्रा साथीहरूलाई पक्राउ गरेर जेलमा हाल्दैछन् यिनीहरूले। यस्तो अवस्था छ, मान्छे भोक भोकै बसिराखेको छ, भोक भोकै रोइरहेको छ, कराइरहेको छ। हामीसँग भएको चामल बाँड्न दिएको छैन। अब हामी के गरौँ भन्नुहोस्, हामी यिनीहरूलाई के गरौँ? ठाडै आदेश दिन्छ सिडिओले, ऊ आएको आइछ, हामीले फोन त दिनभरि आउँछ हाम्रो फोन होइन, हामीले यसरी गरिराखेका थियौँ। नेकपाको सरकारले ललितपुर सिडिओ कार्यालयको सिडिओले हामीलाई फोन गरेर, हामीले फोन गरेर उहाँले राहत नबाँड्दिन र भएको राहत पनि स्थानीय ओडालाई र मेयरलाई राहत दिनुहोस् भनेर भन्नुभएको छ। अब हामी स्थानीय मेयरहरूलाई राहत यदि हामी कतिखेर दिन्छौँ भने, यो वडा अध्यक्ष या मेयर हाम्रो गाडीमा बसेर जसरी हामीले पीडित पक्षलाई राहत बाँडेका छौँ यसरी राहत बाँडौँ भनेर हामी कुरा गरिराखेका छौँ। तर यहाँको मेयर र यहाँका वडा अध्यक्षहरू के गरिरहेछन् भने, होइन चामल ल्याएर हाम्रो गोदाममा थन्क्याइदिनुपर्छ, अनि गोदाममा थन्क्याएको चामल हामी आफ्नो स्टाइलले बाँड्छौँ भनेका छन्। अनि ल्याएर कार्यकर्तालाई बाँड्ने, यस्तै पीडितलाई पटक्कै नदिने, घर भएका मान्छेलाई दिने, पीडितलाई नदिने यिनीहरूको योजना छ। हाम्रा साथीहरू, हामी अति गाह्रो छ, अप्ठ्यारो छ। हेर्नुहोस् है, म 3 पटकसम्म जेल परिसकेँ यो वर्ष मात्रै। यही जनताका लागि र नागरिकका लागि, यो देशका लागि भनेर जेल परिएको थियो। कुनै मान्छे मारेर जेल परिएको थिएन, कुनै चोरी गरेर जेल परिएको थिएन। फेरि पनि यिनीहरूले यो लकडाउनको बेला हामीलाई रोकेका छन्, पुरै रोकेका छन्। मान्छे ठाउँ ठाउँबाट भोकमरीबाट फोन गरिरहेको छ, तपाईँले देख्नुभएको छ। यी नालायकहरू भन्यौँ भने अब के भनौँ, अब हामीले भोट दिएको माधव नेपालको एरिया पेप्सी कोलामा मान्छे भोकभोकै मरिरहेका छन्। माधव कुमार नेपाल प्रधानमन्त्री चुनावको बेला चाहिँ करोडौँ रुपियाँ खर्च गरेर जान्छन् यिनीहरू। सबैलाई मेरो आग्रह के छ भने फेसबुकबाट आज सामाजिक सञ्जालबाट यो सरकारको विरोध सुरु गरौँ। अब यसलाई राहत दे भनौँ, यदि राहत दिँदैन भने जुन ओडामा छ तपाईँ सबै नागरिक ओडा कार्यालयको अगाडि बसौँ। यदि साँच्चै तपाईँ मान्नुहुन्छ भने ओडा कार्यालयको अगाडि बसौँ। म देश विदेशबाट छरिएर बसेका सबैलाई आग्रह गर्न चाहन्छु कि त यिनीहरूले राहत बाँड भन, कि त यिनको ओडा कार्यालयको अगाडि गएर धरनामा बसौँ, पुरैका पुरै बसौँ, यिनीहरूको ओडा कार्यालयकै अगाडि बसौँ। सहयोगभन्दा पहिला पनि हाम्रो व्यक्तिगत तर्फबाट पनि करिब करिब हामीले 3.5 लाखभन्दा बढीको सामानहरू हामीले राहत बाँडेका थियौँ। हामीले आफ्नो व्यक्तिगत तर्फबाट हाम्रा अभियन्ता बीचको हामीले उठाएर हामीले त्यसरी गरेका थियौँ। र अहिले पछिल्लो पटक पनि धेरै साथीहरूले ठाउँ ठाउँबाट हामीलाई सहयोग गरिराख्नु भएको छ। हाम्रो ब्याङ्कमा ब्यालेन्स पनि आएको थियो, त्यसबाट हामीले 100 बोरा चामल, त्यहाँभन्दा अगाडि 60 बोरा चामल, 160 बोरा हामीले चामल किन्यौँ। त्यस पछाडि गएर अझै अब हामी आग्रह के गर्न चाहन्छौँ भने केही दिनका लागि हामी सबैलाई आग्रह के गर्न चाहन्छौँ, ब्याङ्क खोलेको छैन, स्टेटमेन्ट आइरहेको छ, कसले कहाँबाट हामीलाई सहयोग गरिरहेको छ त्यो ब्याङ्कको स्टेटमेन्ट हेर्न पाएका छैनौँ। 100 रुपियाँ पनि जम्मा गराएका छन् मान्छेले, 500 रुपियाँ जम्मा गराएको छ, त्यसरी भएको छ। अब हामीले यसलाई अझै व्यापक गरिदिएको भइदिए भए हामी कञ्चनपुरमा राहत दिने पक्षमा थियौँ, दार्चुलामा दिनेवाला थियौँ, चितवनको पश्चिम चितवनमा, अनि झापामा, त्यसपछि गइसकेपछि हेटौडामा, त्यसपछि गएपछि पोखरामा, पोखरापछि उदयपुरमा, उदयपुर पछि गइसके पछाडि हाम्रो 15 देखि 16वटा जिल्लाको अनि रोल्पामा, यो 15 देखि 16वटा जिल्लाको हामीसँग लिस्ट तयार थियो। त्यो लिस्ट तयार अन्तर्गत हामीले बजेट छुटाउँछौँ र हामी एकजुट भएर जान्छौँ भनेर हामी लागेका थियौँ। र धादिङमा हाम्रो प्राध्यापक डाक्टर नन्द, हाम्रा डाक्टर नन्दबहादुर, डाक्टर नन्दप्रसाद काफ्री धादिङबाट, उहाँलाई हामीले आग्रह पनि गरेका थियौँ। हाम्रो प्रवक्ता पनि हुनुहुन्छ, उहाँले धादिङमा परेका समस्याका लागि हामीले यहाँबाट केही बजेट छुट्याएर धादिङलाई पनि सहयोग गर्ने, दार्चुलामा मान्छे भोकभोकै छ, दार्चुलाका अभियन्ता साथीहरूलाई, दार्चुलाका हाम्रा संयोजकलाई हिजो मात्र हामीले कुरा गरेका छौँ। हिजो कुरा गरेर हामी केही रकम पठाइदिन्छौँ, तपाईँ दार्चुलाबाट गर्नुहोस् भनेका थियौँ। तर यहाँ सरकार र राज्यले अहिले पुरैको पुरै रोकेको छ। अब यसमा जाँदाखेरि हामीहरू आग्रह के गर्न चाहन्छौँ भने यो सरकारले गरेको फेसबुकबाट, सामाजिक सञ्जालबाट यिनीहरूको विरोध कसरी गरिन्छ, तपाईँ विरोध गर्नुहोस्, हामी एकजुट बनाउँ, अगाडि बढौँ। र हामी अहिलेलाई केही दिनलाई हामीले राहत स्थगित गरेका छौँ। तपाईँहरू सबैलाई मेरो आग्रह के छ भने यो सरकारलाई तपाईँहरू आग्रह गर्नुहोस् कि हामीलाई राहत बाँड्न यसले पर्मिसन दियोस्, यसले पर्मिसन दियोस् भने मात्र हामी गर्छौँ, होइन भने यसले फेरि पक्राउ गर्ने, फेरि दुःख दिने भनेपछि यसका पनि विरुद्धमा अब नागरिकहरू उठेनौँ भने हामी नागरिक होइनौँ, हामी पशु हौँ। म यही भन्दै बिदा भएँ। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। हामी फिल्डमा गएर काम बाँडिराखेका थियौँ, हामी फिल्डमा गएर गरिरहेका थियौँ। अझै पनि हामी आग्रह के गर्न चाहन्छौँ भने यो सरकारले हामीले राहत दिएको जसरी हामी फिल्डमा खटेका छौँ त्यसरी यिनको एउटा प्रतिनिधि हाम्रो गाडीमा राखेर मजाले हामीलाई बाँड्न दियो भने हामी अहिले पनि बाँड्छौँ। तर यसले के भनेको छ भने यो सरकारले यो राहतको चामल ल्याएर आफ्नो गोदाममा राखिदे, वडा अध्यक्षको गोदाममा थन्काइदे, अनि वडा अध्यक्षले जसरी बाँड्छ बाँड्छ, मेयरले जसरी बाँड्छ बाँड्छ। सरकारको यत्रो बजेट पठाएका साथीहरूको रकमलाई हिनामिना गर्न हामी कदापि दिने छैनौँ। यसमा तपाईँ ढुक्क हुनुहोस्। छाक छाक काटेर पाइ पाइ गरेर विदेशको लकडाउनमा बसेर पनि साथीहरूले 100 रुपियाँ भए पनि तपाईँको अनुदान दिएका छन्। त्यो अनुदान यी भ्रष्टाचारीहरूलाई लगेर हामी खान पटक्कै दिने छैनौँ। तपाईँ ढुक्क हुनुहोस्। यदि यो सरकारले हाम्रो गाडीमा बसेर हामीलाई जसरी अहिलेसम्म छैटौँ दिनसम्म हामीले चामल बाँड्यौँ ठाउँ ठाउँमा गएर, त्यसरी अब यसले चामल यदि बाँड्छ भने हामी तयारी अवस्थामा रहनेछौँ। हेलो, को बोल्नुभयो कताबाट?
हेलो सर,
नमस्कार, को बोल्नुभयो कताबाट?
म यो भारतको राजस्थानदेखि जयसिंह धामी बोलिरहेको छु। हजुरलाई हेर्दैदेखि नै सोध्न चाहन्थेँ सर, त्यो राहतको बारेमा हजुरले एकदम सहयोग गर्नुभएको थियो गरिब विपन्न परिवारहरूले। त्यो सरकारले गर्दा रोकिएको कुरा सुन्दा मलाई पनि यसो हजुरसँग कल गरौँ कि भन्ने आशाले गरेको सर।
हुन्छ, अब के गर्ने त सर, अब हाम्रो यस्तै भयो। अब सरकारको अर्को आदेश नहुँदासम्म हामी अब बसिराखेका छौँ।
हजुर, म त मेरो घर चाहिँ दार्चुला हो, हाल म यही भारत राजस्थानमा काम गर्छु होइन सर। हजुरको काम देखेर धेरै नै कुरा गर्न मन लाग्यो। यो सरकारले किन दिनु पर्यो सर? सरकारले त भ्रष्टाचार गर्नु बाहेक अरू केही यस्तो दानको काम त गरेकै छैन सर। तिनीहरूलाई दिनुहुन्न, बरु रासन राहत बाँडे पनि हजुरले नै बाँड्नुपर्छ सर।
हुन्छ, हामी प्रयास गरिरहेका छौँ, कोही पनि नागरिक भोकै नमर्नु भन्ने छ, तर सरकारले दिएको छैन। त्यही भएर सबै नागरिकले सरकारले राहत बाँड्न नदिएको विषयमा सामाजिक सञ्जालबाट एक एक सामाजिक सञ्जालबाट आजै स्ट्याटस लेख्नुहोस्। यदि सक्नुहुन्छ भने आजै स्ट्याटस लेख्नुहोस् तपाईँहरू। खै काठमाडौँको संयोजकलाई फोन गरौँ त।
हेलो हजुर, हजुर को बोल्नुभयो? हजुर भन्नु न। एकान्त कोना तपाईँले हिजो नाम लेखाउनु भएको थियो, सबैले नाम लेखाएका थिए, आज राहत आइपुग्नु पर्थ्यो, तर सरकारले हिजोबाट राहत बाँड्न रोकेको छ है हजुरको।
हजुर, ए हुन्छ हजुर।
ल सबैलाई धेरै धेरै धन्यवाद। तपाई सबैले विरोध गर्नुहोस्, सबैले सामाजिक सञ्जालमा लेख्नुहोस्, आज हात नकमाउनुहोस्। अब पनि चुप लाएर बस्नुभयो भने सायद लाग्छ हामी मान्छे होइनौँ, पशु हुनेछौँ। यो सरकारले जो गरेका विरुद्धको तपाई सबैलाई आग्रह गर्छु, एकजुट हुनुहोस्, यसको विरुद्धमा आवाज उठाउनुहोस्, कमसेकम एउटा आवाज त उठाउनुहोस्। म यही भन्छु। हस्, धन्यवाद।